क्याप्टेन, इनिङ एन्ड भयो, एन्ड हिसाबमा कि अब रन रेट त अलिकति कम भयो।
हजुर।
ओभरअल आजको चेजलाई बताइदिनु न, के चाहिँ मेन्टालिटी थियो इनिङ्स ब्रेकमा, कति ओभरमा चेज गर्नुपर्ने भन्ने त्यस्तो केही क्ल्यारिटी थियो?
I think अब फर्स्ट इनिङ हामी सुरु गर्दा बलिङमा अब सकेसम्म जति हुन्छ त्यति कममा रोक्ने होइन। अनि त्यसपछि चाहिँ हाम्रो आइडियल स्टार्ट के थियो भनेपछि अब हामीलाई म्याक्सिमम् 12 ओभरसम्म जित्न पर्ने। I think 12 ओभरसम्म जित्यो भने I think राम्रो रन रेट हुन्छ एन्ड राम्रो चान्स हुन्छ क्वालिफाई हुनलाई। I think त्यसपछि चाहिँ हामी कोल्याप्स भयो, 6 ओभर्स राम्रै भइरहेको थियो, त्यसपछि कोल्याप्स भयो। बट इन the and अब जित्न पर्ने थियो, त्यसरी पनि अब लास्ट 20 ओभर्स खेले पनि जित्न पर्ने भयो। अनि
ओभरअल अब सिजन हेर्दाखेरि चाहिँ भनौँ न अप्स एन्ड डाउन्स धेरै भएन, एउटा कन्सिस्टेन्सी भएन टिमको, कहाँनिर चाहिँ सबभन्दा बढी एउटा कमी महसुस भइरहेछ?
I think bowling wise bowling युनिटले चाहिँ टुर्नामेन्टभरि नै राम्रो गर्यो। I think 100 120 त्यो पनि अब रोकेको, रेस्ट्रिक्ट गरेको हो टिमलाई। अनि त्यतिमा अरू टिमहरूले पनि खासै रनहरू हान्न सकेन हाम्रो टिम खिलाफ। अनि त्यसमा चाहिँ I think bowling wise we are there, I think batting wise you lose some here and there होइन। एक दुई गेममा राम्रो पनि भयो अनि म्याक्सिमम् टाइम चाहिँ I think ब्याटिङले अलि डिसपोइन्ट भयो हामी।
जस्तो फरेन प्लेयर चाहिँ धेरै भनौँ न इङ्ग्लिस प्लेयरहरू तिनजना हुनुहुन्थ्यो होइन, त्यो कन्डिसनसँग अलिकति थाहा नभएको प्लेयर त्यो ल्याउँदाखेरि चाहिँ टिमलाई अलिकति बेफाइदा भयो।
बेफाइदा भन्दा पनि अब तिनीहरू अब राम्रो क्रिकेट खेलेको, I think अब लास्ट 10 इयर्सदेखि त उनी काउन्टी क्रिकेट खेलिरहेको प्लेयर्सहरू हो। I think over 8,000 10,000 तिनीहरूको रन छ होइन। त्यो हेर्दा चाहिँ I think bad decision चाहिँ होइन, तर कस्तो छ भने पहिला जस्तो टियुको ग्राउन्ड भएको भए लास्ट 1 इयरमा जुन थियो होइन क्वालिफायर्स हाम्रो वर्ल्ड क्रिकेट लिगमा, त्यस्तोमा त्यस्तै विकेट भएको भए I think we can do better होइन, त्योभन्दा राम्रो गर्न सक्थ्यो हामी। अब अलि इङ्ग्लिस कन्डिसन भएपछि अलिक गाह्रो चाहिँ हुन्छ स्पिनिङ ट्र्याकमा होइन। अब त्योभन्दा पनि अब राम्रो प्लेयरहरू हामीसँग थियो, तर I think त्यो क्याचअप चाहिँ गर्न सकेन त्यो विकेटको अनुसारले।
जस्तो अब टुर्नामेन्टमा चाहिँ भनौँ तपाईँ आफूले पनि पर्सनल पर्फर्मेन्स राम्रो भएन, धेरैजना नेपाली प्लेयरहरूको पर्फर्मेन्स राम्रो भइरहेछ।
हजुर
अब योपालि चाहिँ एउटा इन्सेन्टिभ, अब एडेड इन्सेन्टिभ भनेको चाहिँ कार एउटा राखेको छैन, तपाईँको विचारमा चाहिँ अब त्यसको लागि चाहिँ दावेदार चाहिँ को देख्नुहुन्छ तपाईँले?
हजुर। दावेदार अब सबै नेपाली प्लेयर चाहिँ राम्रै गरिरहेको थियो। I think रोहितले राम्रो गर्यो एकदम, ललितले राम्रो गरिरहेछ, अनि यो मिडियम पेस हाम्रो रिजन ढकालले चाहिँ राम्रो गरिरहेछ। I think हामी चार पाँचजना चाहिँ एकदम राम्रो छ, जुन कि अब हुन्छ नि दावेदार भयो त्यो गाडीको लागि। I think man of the series Nepali player. I think सबैजना एज अ नेपाली प्लेयर्स राम्रै गरिरहेछ। कतिजना हुन्छ I think tournament भनेको त्यस्तै नै हो, अब एक टिममा एकजना मात्रै पर्फर्म गर्ने हो, दुईजना मात्रै पर्फर्म गर्ने, अरूले चाहिँ साथ मात्रै दिने हो। अनि अब त्यो साथ दियो भने I think एउटा टिमले चाहिँ टुर्नामेन्ट जित्छ।
सबै टिमसँग खेल भएको हिसाबले चाहिँ कसलाई चाहिँ अब टाइटल च्यालेन्जर रूपमा देख्नु भएको छ, टप अलरेडी भइसकेको छ?
सुरुमा अब मलाई लागेको अन पेपर्समा चाहिँ कर्णाली एकदम राम्रो थियो। अनि त्यसपछि जुन हिसाबले क्रिकेट खेलिरहेको, यो टुर्नामेन्ट खेलिरहेछ, I think Sudurpashchim एकदम राम्रो छ।
कोही